Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
वासिङटनको सिधा दबावमा नेपाल चीन सुपुदर्गी सन्धि रोकिएपछि चीनका राष्ट्रपति सी जिनपिङ काठमाडौँमा कडा रूपमा प्रस्तुत भएको पाइएको छ। नेपाल र चीनका अधिकारीहरूले लामो छलफलपछि तयार गरेको मस्यौदा नेपालको मन्त्री परिषदले अनुमोदन गरी चीनसँग सुपुदर्गी सन्धि गर्ने अन्तिम तयारी भएको थियो। त्यसलाई रोक्न काठमाडौँ स्थित अमेरिकी दूतावास मात्र होइन, अन्तिम समयमा वासिङटन नै सक्रिय भएको विभिन्न उच्च स्रोतहरूले बताएका छन्। सी काठमाडौँ उत्रिनु केही घण्टा अघि मात्रै अमेरिकी दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्र नै पठाएर चिनियासँग सुपुदर्गी सन्धि नगर्न सुझाव दियो। यो प्रकरणबारे जानकार एक मन्त्री भन्छन्, पहिला इमेलबाट पठाएको पत्र चीनसँग सुपुदर्गी सन्धि नगर्न र युएनएचसीआरसँग भएको भद्र सहमति अनुसार तिब्बतबाट नेपाल छिर्ने दलाई लामा समर्थक तिब्बतीहरूलाई सहज रूपमा भारत जाने व्यवस्था मिलाउन भनिएको छ। काठमाडौँ स्थित दूतावासले इमेलबाट पत्र पठाएपछि वासिङटनबाट फोन समेत आएको अन्य उच्च स्रोतहरूले जनाएका छन्। अन्तिम समय भएकाले वासिङटनबाट उच्च अधिकारीले फोन नै गरेर सुपुदर्गी सन्धि रोक्न अनुरोध गरेका हुन्, एक कूटनीतिक स्रोतले भन्यो। प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोतले भने वासिङटनबाट फोन नआएको तर इमेलबाट त्यस्तो अनुरोध आएको स्वीकार गरेको छ। दिल्ली र युरोपियन युनियनले समेत यस विषयमा चासो राखेर सोधेको उक्त स्रोतको दावी छ। फोन नै आएको थाहा छैन, तर इमेलबाट सक्रियता साथ चासो व्यक्त गरिएको हो। प्रधानमन्त्री कार्यालय सम्बन्ध उक्त स्रोत भन्छ, संसदबाट अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एसीसी पारित भएर भारतसँगको सुपुदर्गी सन्धिको प्रक्रिया अगाडि बढेपछि चीनसँग पनि सुपुदर्गी सन्धि हुन्छ। 25 असोजमा काठमाडौँ उत्रेका चीनका राष्ट्रपति सीलाई 26 गते विदाई गरेपछि बालुवाटारमा मन्त्रीहरूसहित भ्रमणको समीक्षा गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दबाब आएको अप्रत्यक्ष रूपमा संकेत गरेका थिए। प्रधानमन्त्री ओलीको सांकेतिक भनाइ उद्धृत गर्दै एक मन्त्रीले भने, कुन देशसँग कस्तो सन्धि सम्झौता गर्ने भन्ने निर्णय नेपाल आफैले गर्ने हो, कसैले निर्देशन दिइरहनु पर्दैन। नेपाल मानव ओसार पोसार गर्ने ट्रान्जिट हुन सक्दैन। माथि उद्धृत गरिएका मन्त्रीका अनुसार अमेरिकाबाट यस्तो दबाब आएपछि सरकार सी भ्रमणका बेला सुपुदर्गी सन्धि नगर्ने निर्णयमा पुगेको हो। तर चिनिया पक्षलाई नेपालको तयारी नपुगेकाले तत्काल सन्धि हुन नसकेको पनि केही महिनापछि गर्न सकिने आश्वासन दिएको छ। अहिले सरकार अमेरिकाको इन्डो प्यासिफिक रणनीति अन्तर्गत आएको एसीसी परियोजना संसदबाट पारित गर्ने र भारतसँग सुपुदर्गी सन्धि टुङ्ग्याउने तयारीमा जुटेको छ। अमेरिका र भारतलाई सन्तुलन गरेपछि मात्रै चीनसँग सुपुदर्गी सन्धि गर्ने तयारीमा सरकार जुटेको हो। नेपालमा रहेका करिब 20,000 तिब्बती शरणार्थी र तिब्बतबाट फुत्केर नेपाल हुँदै भारत जान खोज्ने दलाई लामा समर्थक तिब्बतीहरूको अधिकारका बारेमा अमेरिकाले चासो राख्दै आएको छ। नेपालले चीनसँग सुपुदर्गी सन्धि गरेपछि तिब्बतबाट भागेर आउने तिब्बतीहरू चीनलाई बुझाउन बाटो खुल्ने भन्दै अमेरिकाले त्यसो नगर्न नेपालमाथि दबाब दिँदै आएको मानव अधिकार कर्मीहरूले बताएका छन्। राष्ट्रपतिको भ्रमणको क्रममा सुपुदर्गी सन्धि हुन नसके पनि चिनिया पक्षले नेपाली पक्षसँग खुलेरै असन्तुष्टि जनाएन। तर राष्ट्रपति सीले पश्चिमा राष्ट्रहरूप्रति कडा अभिव्यक्ति दिनुको एउटा कारण सुपुदर्गी सन्धि रोकिनु पनि थियो। सम्भवतः सीलाई अमेरिकाको दबावपछि सन्धि रोकिएको लागेको हुन सक्छ र कडा अभिव्यक्ति आएको हुनुपर्छ। द्विपक्षीय वार्तामा सहभागी ती मन्त्री भन्छन्, नेपाल एक चीन नीतिमा पक्षमा छ र नेपाली भूमि चीन विरुद्ध प्रयोग हुन दिने छैन भनेर प्रधानमन्त्रीले भनेपछि सामान्य रूपमा धन्यवाद भनेर टुङ्गाउने चलन थियो। तर यसपालि सी दलाई लामाको नाम लिएर तिब्बत, ताइवान र हङकङको मामिलामा कडा रूपमा प्रस्तुत भए र आवश्यक परे बल प्रयोग गर्ने कडा अभिव्यक्ति दिए। सीले तिब्बत, ताइवान र हङकङ मामिलामा काठमाडौँमा दिएको अभिव्यक्ति अप्रत्याशित थियो, जसले विश्वभर एउटा तरङ्ग ल्यायो। सीको यो अभिव्यक्ति चीनको सरकारी सञ्चार माध्यम चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले प्रसारण गरेपछि विश्वभर सन्देश दिने तयारी अनुसार नै यस्तो कडा अभिव्यक्ति आएको हुन सक्ने चर्चा पनि भइरहेको छ। ओलीको नेतृत्वमा नेकपाको बहुमतको सरकार बनेदेखि नै नेपालमा चीनको प्रभाव र मानव अधिकारको विषयमा अमेरिका लगायतका पश्चिमा राष्ट्रहरूको चासो बढी मुखर हुँदै आएको छ।
जसमा नेपाल प्रवेश गर्ने नयाँ तिब्बती र यहाँ रहेका तिब्बती शरणार्थीहरूको अधिकार एउटा मुख्य चासो बन्ने गरेको छ। मानव अधिकार कर्मी प्राध्यापक कपिल श्रेष्ठ पछिल्लो समय मानव अधिकारको क्षेत्रमा नेपाल सरकार चुक्दै गएको दावी गर्छन्। कुनै पनि देशसँग सुपुदर्गी सन्धि गर्नु अघि संसदमा त्यसबारे छलफल हुनुपर्ने उनको भनाइ छ। नेपाल जस्तो लोकतान्त्रिक मुलुकले बिना छलफल चीनसँग सुपुदर्गी सन्धि गर्न खोज्नु पञ्चायती शैली जस्तो भयो, उनले भने। हामीले अन्तर्राष्ट्रिय मूल्य मान्यता पनि हेर्नुपर्छ। नेपालमा रहेका धेरै तिब्बती शरणार्थीहरूसँग परिचय पत्र नभएकाले उनीहरूले आयोजना गर्ने धार्मिक कार्यक्रम वा अन्य गतिविधिलाई चीन विरोधी भन्दै पक्राउ गरेर बुझाउन सक्ने भए तिब्बती शरणार्थीहरूमा रहेको उनको भनाइ छ। तिब्बती शरणार्थीको अधिकारको रक्षामा लाग्ने मानव अधिकार कर्मीलाई समेत चीन विरोधीको आरोप लाग्न सक्छ, उनले थपे। त्यसैले सुपुदर्गी सन्धिको विषयमा मानव अधिकारको रक्षा हुने गरी गर्न अन्तर्राष्ट्रिय दबाब आएको हुन सक्ने तर्क उनको छ। युएनएचसीआरसँग भएको भद्र सहमति उल्लङ्घन हुने हो भने कि भन्ने चासो र चिन्ता तिब्बती शरणार्थीबीच मात्र होइन, अमेरिकी दूतावास र युएनएचसीआरमा पनि बढेको स्रोतले श्रेष्ठले बताए। सन् 1989मा नेपाल र युएनएचसीआर बीच भएको भनिएको भद्र सहमति अनुसार नेपालले तिब्बतबाट भागेर आउने तिब्बतीलाई भारतसम्म सुरक्षित रूपमा जान दिनुपर्ने उल्लेख छ। नेपालले सो भद्र सहमतिबाट हस्ताक्षर गरेको छैन, तर भद्र सहमतिमा एक पक्षले मात्र हस्ताक्षर गरेको भए पनि अर्को पक्षले त्यसलाई व्यवहारिक रूपमा सम्झौताको मान्यता दिएको अर्थमा बुझिने गरेको छ।